अहिले राजा किन सम्झ्यो जनताले? Rabi Lamichhane get ready to revolution, राजावादी हुन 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 खोजिसकेका थिए, भित्र्याउन लागेका थिए, लगन नआएर मात्रै होइन। 23 गते सरकार पुरै आत्तियो, त्यहाँ तिनकुने आन्दोलन थियो 15 गतेको।
15 गते त्यो त भाँडभडिलो पनि आन्दोलन पनि
त्यो सरकारले आफू बाँच्नका निम्ति त्यहाँ भाँडभैलो मचायो, जनताले सरकारले भाँडभैलो गरेको थाहा पाइसकेका छ। लुट्नमा सरकारले पठाएका व्यक्तिहरू थिए भन्ने कुरो भयो। लुट्न जानेले हैँसे हतौडाको हैँसे घरा राखेर हतौडा बोकेर भाटभटेनी फुटाउन हिँडेको छ भन्ने कुरो अहिले पक्राउ परेका व्यक्तिहरूबाट थाहा भयो। जनताले राजा सोच्नुको कारण अहिले भएको यो व्यवस्थाका, यो वैधानिक सामन्तवाद व्यवस्थाको यी सामन्तीहरू, नवसामन्तहरू, यी नवनिरङ्कुशहरूको अन्त्य गर्न नसक्ने राजा केका लागि ल्याउने?
खोपाको देउता बनाएर राख्न किन ल्याउने भन्ने लोजिक।
आज यो करप्सन गरेका मान्छेहरूलाई आफूले गरेको अपराधको सजाय गराउन नसक्ने राजा किन चाहियो? जनता त्यही भनेर आएका हुन्। यिनले अति गरे, बरु यी जाउन्, अर्कोले आएर भए पनि केही गर्दै हुन्थ्यो भनेर जनता सडकमा आएको हो, होइन? त्यो सदनमा आएको जनताको सर्वे गरेका छ, राजा आइदिए हुन्थ्यो भनेर। केवल शेरचन्द ओली तिनवटा यी खराब पात्रहरूलाई फाल्नलाई अनि अर्को लिएर आएर राख्ने, अनि काँडाको झाङबाट झिक्ने, सिनाको झाङमा लिएर गएर हाल्ने राज्य व्यवस्था
जस्तो अब एकैछिन रोके, अहिले पछिल्लो समय गणतन्त्रवादी दलका नेताहरू करप्टेड भए, देशै एउटा
गणतन्त्रवादी होइन नि ती। यो देशमा अहिलेसम्म लोकतन्त्र गणतन्त्र भन्ने ठाउँ छैन। यो वैधानिक सामन्तवाद हो। यो यसमा मूल्य अभिवृद्धिहरू लगाएर जनतासँग शोषण गरिन्छ। शोषण गरेर खानेलाई, विधि पुर्याएर खानेलाई काम गरेर खाएको भनिन्छ। शोषण गरेर खाए पछाडि सामन्ती भनिन्छ। स्वास्थ्यमा सामन्तवाद, शिक्षामा सामन्तवाद, होइन, वित्तीय क्षेत्र सामन्तवाद, अनि कानुन सामन्तवाद, ऐन नियम कानुन सबै सामन्तवाद। संविधान चाहिँ समाजवाद उन्मुख हो। त्यो लेख्या हुनाले यो लोकतन्त्र होइन, यो सामन्तवाद हो, यो वैधानिक सामन्तवाद भन्छु मैले यसलाई। किनभने यो निर्वाचित र निर्वाचित प्रतिनिधिहरूबाट सामन्तवादी ऐन नियमहरू बनाइन्छ, त्यसलाई पारित गरिन्छ। त्यसकारण यो व्यवस्था लोकतन्त्र होइन, लोक लुटान गर्ने वैधानिक सामन्तवाद हो।
विधि पुर्याएर।
विधि पुर्याएर त्यो भएको हुनाले यो विधि पुर्याएर सामन्ताई गर्ने सामन्तवाद व्यवस्थाको अन्त्य गरिनुपर्छ।
अनि यिनीहरूको आरोप त फेरि
त्यो अन्त्य गर्ने नेतृत्व चाहिएको हो जनतालाई।
जस्तो यिनीहरूको आरोप त फेरि राजा पो सामन्तवादी थिए, तानाशाही थिए भन्थे नि त यिनीहरूले।
हेर्ने दृष्टिकोण फरक हो नि त। यिनीहरूको आफूले लुटेर खाएको यो हाम्रो कमाइ हो, अर्काले लुटेर खाएको त्यसको सामन्तवाद हो नि त। राजेन्द्र लिङ्देनको छुट्टै हो राजा, दुर्गा प्रसाईको राजा छुट्टै हो, केशरबहादुर विष्टको छुट्टै हो, होइन?
तपाईँको छुट्टै होला।
अब मैले चाहिँ कस्तो राजा लिने भनेर भन्दा नि, म त नोट पहिलाको फोटा हुन्थ्यो, त्यस्तो खाले भयो भनेदेखि झ्याम्म हजार भयो धेरै काम आउँथ्यो भने जस्तो राजा खोजेँ मैले, काम लाग्ने राजा खोजेँ मैले।
भन्नाले
हेर्नुहोस् है,
अब जुन पछिल्लो समय आन्दोलनमा लागेका छन्, दुर्गा प्रसाईको अभियानदेखि यो संयुक्त जनआन्दोलन समितिदेखि राप्रपाका विभिन्न कित्ताहरू छन्, कमल थापा, राजेन्द्र लिङ्गदेनदेखि केशरबहादुर विष्टले नेतृत्व गरेको टोलीले राजा ल्याउन सम्भव देख्नु भएन।
अहिलेसम्म राजा कस्तो कुन मोडालिटीमा ल्याउने, कसरी ल्याउने र राजा लिएर आए पछाडि के गर्ने भन्ने कुराको जनताको चाहना र राजा ल्याउँछु भन्नेहरूको एउटा तालमेल मैले देखेको छैन। सबैको आफ्नै किसिमका व्याख्या छन्। ज्ञानेन्द्र शाही भन्छन् रामचन्द्र पौडेल निकाल्ने, अरू सबै यहीँ बस्ने यथावतमा, अनि त्यहाँ राजालाई राख्ने, हामीले राजा ल्याए बापत जनताले बहुमत दिनुपर्ने, ओलीको ठाउँमा लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनु पर्ने
राजालाई खोपाको देउता बनाउने, संवैधानिक राजतन्त्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने तर्क छ राप्रपाको, होइन?
बनाएर राखेर त्यो लिएर आउने राप्रपामा हो होइन। ज्ञानेन्द्र शाहीको कुरो सुन्दा, राजेन्द्र लिङ्गदेनको कुरो सुन्दाखेरि, बुद्धिमान तामाङको कुरो सुन्दाखेरि अहिले सक्रिय राजा गर्ने मूर्खले मात्रै हो भन्छन्। म मूर्ख किन हुनु? यिनीहरूले त आफूले लुट्या हो नि त। राजाले म सामन्ती हो, म सामन्ती हुँ, तिमीहरूलाई सोसेर खान्छु भनेर भाषण गरेको कहिले सुनेको थियो त? पञ्चायतकालमा कुनै बेलामा होइन। राजशाहीहरूले जब शोषण गर्छन् तब सामन्ती बन्छन्, साहु महाजनहरूले जब शोषण गर्छन् तब सामन्ती हुन्छन्, जब अप्ठ्यारोमा सहयोग गर्छन् पिता समान हुन्छन्।
अनि जस्तो तपाईँको भनाइ लोजिकको अनुसार जुन राप्रपाका नेताहरूको एजेन्डा अब संवैधानिक राजतन्त्र ल्याउने, कार्यकारी प्रमुख होइन कार्यकारी प्रधानमन्त्री ल्याउने भन्दै गर्दा त्यसो भने यो व्यवस्थाबाट फ्रस्ट्रेट मासहरूलाई क्याच गरेर प्रधानमन्त्रीको कुर्सी ताक्दैछ राप्रपा।
ताक्दैछन्। त्यति मात्रै हो, त्यसको लागि मात्रै ताक्या हुनाले यो यिनीहरूसँगको मलाई मेरो साम्यपित्ता छैन। अब यिनीहरूले प्रष्ट रूपमा भन्नु पर्यो, होइन भनेदेखि जो आउने उसैले भन्नु पर्यो, नत्र यिनीहरूका तपाईँले सुने हुनाले नत्र जनताले किन जनताले साथ नदिया भन्न मिल्छ?
के भन्छ त अब?
बोलाउँदै नबोलाइकन दुर्गा प्रसाई एकजना व्यक्तिले न दल न के सङ्गठनबाट लाखौँ मान्छेहरूको त्यत्रो भिडभाड सहित 25 गतेको मुभमेन्ट देखियो।
15 गतेको
15 गते 25 गतेको अघिल्लो त्यो मुभमेन्ट देखे पछाडि झन्डै झन्डै रासोपाको Rabi Lamichhane get ready to revolution राजावादी हुन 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 खोजिसकेका थिए, भित्र्याउन लागेका थिए, लगन नआएर मात्रै होइन। 23 गते सरकार पुरै आत्तियो। 25 गतेको आन्दोलनहरूको त्यहाँ तिनकुने आन्दोलन थियो 15 गतेको, त्यो सरकारले आफू बाँच्नका निम्ति त्यहाँ भाँडभैलो मचायो।
15 गते त्यो त भाँडभडीले पनि आन्दोलन पनि
जनताले सरकारले भाँडभैलो गरेको थाहा पाइसकेका छ। लुट्नमा सरकारले पठाएका व्यक्तिहरू थिए भन्ने कुरो भयो। लुट्न जानेले हैँसे हतौडाको हैँसे घर राखेर हतौडा बोकेर भाटभटेनी फुटाउन हिँडेको छ भन्ने कुरो अहिले पक्राउ परेका व्यक्तिहरूबाट थाहा भयो। जडीबुटीमा आगो लगाउने वाइसिएलको मान्छे भनेर अहिले बजारमा हल्ला आयो।
गैर राजावादीहरूले हिंसात्मक गतिविधिमा उत्रे भन्ने आरोप छ, अहिले न्युजहरू आइरहेछ।
सुन्नुहोस्, होइन, ऊ माओवादीको वाइसिएलको सदस्य भइसकेका मान्छे, माओवादीलाई भोट हालेको होइन, वाइसिएलको सदस्य भएको मान्छे, वाइसिएल पूर्व वाइसिएल भनेर आयो। यसलाई के भन्नुहुन्छ तपाईँले? कि त्यो पार्टी जम्मै छोडेर हिँडिसके मान्छेले, कि त्यो पार्टीले गलत मान्छे प्रयोग गरिरहेको छ? त्यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? कसैको आन्दोलन के सभामा अश्रु ग्यासहरू वर्षाउन थाल्छ सरकारले, त्यो पनि व्यक्तिगत निजी घरमा सरकारी सुरक्षाकर्मी जान्छ। यो सङ्कटकाल थिएन त्यहाँ, अघोषित सङ्कटकालको रूपमा प्रयोग गरियो। यस्ता कुराहरू प्रयोग गरे देखे पछाडि त्यो भिड लिएर आएको मान्छे जसले यो आवाज लिएर आयो उसले अहिले लुकेर हिँड्न बस्नुपर्ने अवस्थामा पुऱ्यायो। यसलाई के भन्छ?
मर्न साइन गरेकाहरू, मर्न साइन गरेका मान्छे नि भाग्नुपर्छ र।
मार्न लिएर हिँडे। त्यही त, अर्कोले पनि त अन्तिम इच्छा के हो भनेर खोज्दै हिँडेर छन् नि त फेरि,
जस्तो दुर्गा प्रसाईले पनि त अब मर्नको निम्ति साइनै गरेका व्यक्ति भागे नि त तिनकुनेमा।
होइन? अब सुन्नुहोस् एउटा कुरो, पढ्न पढ्नु लक्ष्य प्राप्ति गराएर मर्नु सबैभन्दा राम्रो, लक्ष्य बिचा छोडेर मर्नु कातर भन्छन्, काल आएर मर्नुलाई मृत्यु भन्छन्, महाप्रस्थान भनिन्छ। झुन्डेर मर्नेलाई महाप्रस्थान भनिँदैन, आत्मदाह भनिन्छ, आत्महत्या भनिन्छ।
होइन
समयअनुसार परिभाषित हुन्छ त्यो चिज।
काठमाडौँकै घटना हो। यदि दुर्गा प्रसाई उनको टिम नै अराजक शैलीमा उत्रेको थियो भने भ्याली छोड्दै गर्दा पक्राउ पर्दैन थियो, दुर्गा प्रसाई पक्रिन सक्दैन थियो।
त्यो केही पनि अराजक थिएन, त्यो अरूले अराजक भनेर व्याख्या गरे हो। दुर्गा प्रसाईले पूर्वीय साहित्य अन्तर्गत बोले हो। पूर्वीय साहित्य भनेको मुकुन्द घिमिरेको तपाईँले सुन्ने गरे होला नि, कस्तो मजाले जनतालाई प्याट्ट प्याट्ट चित्त बुझ्ने गरी बोले हुन्छ मुकुन्दे, त्यो पनि झापाको।
मुकुन्दे।
दुर्गा प्रसाईका भनाइहरू पनि जनताले फ्याट्ट फ्याट्ट टिप्छन्। अहिले आओ आओ भन्ने पनि टिकटक बनिरहेको छ। हिजो तेरीमा टोक्ने मलाई लिएर गएर थुनो हो भने पनि टिकटक बनिरहेछ, होइन? बाङ्गो अम्लो घुमाएर बेक्कु बनायो भने जम्मै जनतामा काना छ त्यो।
तर न्यायिक छानबिन समिति,
अनि ओलीकै पनि कतिवटा उखान टुकाहरू छन्, त्यो पनि झापाली। त्यसलाई त्यही भएर मैले पूर्वीय सभ्य साहित्य भने त्यसलाई, त्यो पूर्वीय साहित्यको प्रयोग गरे त्यो अराजकता होइन।
न्यायिक छानबिन समिति बन्दैन भन्ने कुरा आयो, प्रधानमन्त्रीले बोले होइन।
आफैले होइन किन जान्नु पर्यो?
सबै राजावादीलाई दोष लगाइरहेछ सरकारले।
त्यो हिरण्यकश्यपुले प्रहलादलाई त्यो तातो तेल तताएको कराईमा हाल्छु भने जस्तै आफ्नो नातिलाई पड्काउनु पर्छ भनेर हिँड्या मान्छे चरी पड्काए गरेर
सबै
चरी पड्काएको होइन, झारे होइन, सिकार खेले होइन, चराको धादिङको चरो
एमालेकै ऊ पार्टी उपाध्यक्ष थिए नि धादिङको।
होइन। अनि पछाडिबाट गोली हान्दाखेरि त्यही तिनकुनेमा नि त्यस्तै खाले घटना घट्यो। आन्दोलनकारीसँग भिड्दाखेरि भाग्दै गरे मान्छे ढाडा लाग्यो।
कमान्डर कोही नमर्ने, गरिबकै छोरा मर्ने त रहेछ नि जुन व्यवस्थामा नि।
अनि अहिले त्यसरी हाने, अनि त्यो चरो डगरङ्गै गोली हान्दा गोली छिटो हिँड्ने, मान्छे ढिलो भाग्ने, गोलीको गति बढी भयो, गोलीले ओभरटेक गरेर गएर फरक्क फर्केर छातीमा ड्याङ ड्याङ तिनचोटि हानेछ चरी मर्दाखेरि।
होइन, गरिबकै छोराछोरी मर्ने हो त। अब गणतन्त्र ल्याउने आन्दोलनमा पनि, राजावादी आन्दोलन पनि भक्की भक गरिबका छोराछोरी ढले, कमान्डरहरू भागेका छन्।
मर्ने र गर्ने नै गरिबले हो नि, खाने र चल्ने नै गरिबले हो नि, होइन? विनोद चौधरीका हारा दसैँ आए के तिहार आए के, सधैँ खाने दसैँ सर हो, होइन? अनि लाने त्यस पछाडि गएर लुगा फाटो जहिले पनि नयाँ लुगै हो, होइन? अनि नयाँ लुगै लाउने भए पछाडि उसलाई दसैँ गरिबको आराम पो दसैँ आउँछ त, धनीलाई त रहर लाग्छ,
भनेपछि
नौलो लाग्छ, महँगो लाग्छ, देखाउनु पर्ने हुन्छ।
गरिब जनताका छोराछोरीले लडिदिनु पर्ने, हालिमुहाली गर्ने, राजाको व्यवस्थामा पनि गणतन्त्रमा पनि त्यही हो।
त्यो जम्मैमा त्यही हो, जम्मैमा त्यही हो। बिचरा तिनीहरूले लडे बापत अलिअलि पाइदिए भए पनि कति राम्रो हुन्थ्यो। यति हो हाम्रो चाहना।
अब प्रधानमन्त्री ओलीले त हिजो पनि भने नि त, राजावादी आन्दोलन गर्नेलाई नछोड्ने, करापज्याप पार्ने, कारवाही गर्ने, 4000 जना मान्छे उतारेर नाटक गर्ने भन्ने आरोप छ सिराहा पुगेर।
अनि सिरामा पनि त के जम्मै आएछन् नि त, गरेर बोल्न थाल्ने बित्तिकै जुर्र उठेर कुरकुर कुरकुर हिँडिहाले, होइन? ओलीको कुरो सुन्दै नसुनिकन हिँडे त।
किन ओली
सिरातिर त मैथिली भाषामा बोले भए त राम्रैसँग बुझ्थ्यो होला नि त। घिनाको गनाएको जनतालाई सुन्न इच्छा नलागे
देशको प्रधानमन्त्री स्थानीय स्तरमा जिल्लाको एउटा आयोजनामा जिल्ला कमिटीको कार्यालयमा जाँदै गर्दा जनताले त स्वागत सत्कार गर्छन्, उत्साह हुन्छ नि, त्यत्रो मास आएको थियो नि।
हेलिकप्टर बोकेर गएको के को उत्साह भयो? त्यो उत्साह भएर त अनिखेर जब बोल्न थाल्यो त्यस पछाडि गएर कान पाकेर सुन्दा सुन्दै हैरान भयो, त्यो छोडेर हिँडे नि।
कि हेलिकप्टर हेर्न गएका हुन् र ती जनताहरू?
त्यति हो, पैसा दिएको थियो, ड्युटी पुरा गरे फर्के।
पैसो कसले दिएको थियो पत्रकार सर?
यस्तै कार्यक्रमलाई त हो नि भ्रष्टाचार भयो भने किन ओलीलाई भात खानलाई त पैसा घुस खानु पर्दैन थियो। बुढीको पेन्सन आउँछ, उनलाई प्रधानमन्त्रीको भत्ता आउँछ, कहिले विपक्षी दलको आउँछ, दुइटै फुकले पूर्व प्रधानमन्त्रीको सुविधा पाइन्छ। दाल भात खानलाई घुस खानु पर्दैन नि त, दाल भातमा घुस किन मिलाएको? यस्तै कार्यक्रम गर्नु पर्यो, त्यो पैसा चल्नु पर्यो, सत्ता टिक्नु पर्यो। हिजोका करतुत जानु भएन, मर्नुभन्दा अगाडिलाई खर्च चाहियो, त्यही खर्चका निम्ति अनि राज्यमा व्यथिति घुसिरहेको त हो नि।
तर राजावादीलाई छोड्नेवाला छैनन्।
कसले?
तिनकुने घटनाका व्यक्तिहरू अझै पक्राउ परिरहेछन्।
ए बाबा, ए बाबा, घरैमा भात पकाएर खाना दिने, खाजा दिने, सुको पैसा होइन, सुकामर पकाइदिने, त्यसैलाई गाउँले बटुलेर लिएर गएर झटेर हानेर मार्नेको मार्ने प्लान बनाएर बसेको मान्छे होइन छेरौटी। मार्ने बेला पो छेरपट्टि लाएर नि त उसले भने, राधाकृष्णले भने डायरिया भनौँ भनेदेखि सम्मानजनक हुन्छ, किन भन्नु त, छेरपट्टि लाए।
कहाँ देशको लागि काम गरेर जेल परेको भन्ने व्यक्तिलाई मान्छे मारेको आरोप लाउनुहुन्छ तपाईँ?
त्यही त जम्मै जम्मै ओ त्यहाँ गोरु जोत्दा जोत्दै सुर्का गोरु जोत्दाखेरि बारीको पाटा माल सुर्काबाट तल लडेछ, खुट्टो भाँची थियो एउटाको, बैसाखी टेकेर आएर माओवादी द्वन्द्वमा परेर मेरो खुट्टो लिएर गएको भनेर 2 लाख आइदियो
अझै त गाईले हानेको भन्ने आरोप पनि छ कसै कसैले।
होइन।
जनयुद्धको घाइते भन्ने होइन, त्यो चाहिँ गाई चराउँदा गाईले हानेको भन्ने।
जङ्गलमा आर्मीले ट्रेनिङ गर्दाखेरिको मिस भएको बम लिएर आएछन्, पड्काएर लिएर आएको, छातीको दाग, माओवादी आन्दोलनमा परे कमाइ खाइदियो।
यस्ता झुट बोलेर खानेको छोडिदिनुहोस्।
तर आन्दोलन कसरी सफल हुन्छ त? एकपछि अर्को दमनमा लागिसकेको छ। गणतन्त्रवादी भनिएका सबै दलहरू एकै कित्तामा उभिएका छन्। राजाको पक्षमा कसैले बोल्यो कि अरिङ्गल जस्तो धुरिन्छन् भनिसकेपछि सफल हुन्छ अबको आन्दोलन?
तपाईँको पहाड घर कहाँ? तपाईँको पहाड घर कहाँ? कुन जिल्ला?
मेरो पहाड घर अब ओखलढुङ्गा
ओखलढुङ्गा। त्यहाँ तपाईँले कोदालोले बारी खन्या थाहा छ होला नि?
छ, अझै खन्छन् नि, यहीँ काठमाडौँमै नै खन्छन् नि।
छ। अनि कोदालो हान्ने बित्तिकै जम्मै बारी सिद्धिन्छ कि हान्ने, उखेल्ने, अलिकति भत्काउने, फेरि झिक्ने, फेरि हान्ने, अलिकति भत्काउने, अनि त्यस पछाडि मात्रै मेलो सर्छ। आन्दोलन 15 गते एक धक्का, 25 गतेको अर्को धक्का, होइन, यस्तै यस्तै धक्का हुन्छन्। हिजोको ध्यान आकर्षण, अनि अर्को दिन अर्को धक्का, अनि जनताको सबैको नेचर आउँछ, एकै ठाउँमा आइपुग्छ, अनि त्यस पछाडि मात्रै परिवर्तन गराउनुपर्छ।
तर घट्दो।
र एकैचोटि परिवर्तन गर्नु हुँदैन। तपाईँलाई म उदाहरण दिन्छु। तपाईँको परिवारमा कोही सदस्य बिरामी भयो, मर्ने उमेर भइसकेको छैन, त्यो मान्छे 2 दिन बिरामी भएर फ्याट्टै मऱ्यो भने तपाईँको घरमा 15 दिनसम्म वर्षौँसम्म रुवाबासी हुन्छ, रुवाबासी। त्यही मान्छे बिरामी भयो, 2 महिना भइसक्यो, सुधार हुँदैन, बिरामी दुखो भनेर क्वाँ क्वाँ कराउँछ, रुन्छ, पोलो पोलो भन्छ, पानी पानी गर्छ, छटपट छटपट गर्छ, गोजीको नोट सिद्धिसक्यो, सापट ल्या पैसा निक्लिसक्यो, डाक्टर थप पैसा चाहिन्छ भन्छ, बिरामी दुखो दुखो भन्छ, सुधार हुँदैन। परिवारका जम्मै मान्छे बसेर बरु सास गइदिए कति सुख पाउँथ्यो, सास गइदिए हुन्थ्यो, सास गइदिए सुख पाउँथ्यो भन्छ। हो, त्यसै गरी यो व्यवस्थाको सास जानुपर्छ क्या। अहिले गणतन्त्र भनेर पछि लाएर अस्ति ती भ्रष्टाचारीहरूले सम्बोधन गर्दाखेरि ताली पड्काउने जनतालाई पनि मैले गलत गरेछु भनेर यतापट्टि लिएर आएर राख्नुपर्छ, त्यस्तो अवस्थामा पुर्याउनुपर्छ। अनि लिएर आए पछाडि मात्रै दिगो हुन्छ।
तर के गर्नु, जस्तो एयरपोर्टको डाटा 25,000, तिनकुनेको 4500, यता हिजो बल्खुको 1500, अब अर्को 500, अर्को 200, 100 हुँदै सिद्धिन्छ भन्छन् नि।
त्यही भएर कुर्नुपर्छ अलिकता। सोभियोको निर्वाचनमा दुईटा सिट पनि छैन, त्यस्ता क्यालकुलेसन हुँदैन नि यहाँ, त्यो क्यालकुलेसन सुरु हुँदैन। यो देश नेपाल हो, 2 दिन नेपाल बन्द गर्दाखेरि 5 अरब फाइदा हुन्छ, यो मलाई थाहा छ। 2 दिन नेपाल बन्द गर्ने हो भनेदेखि 5 अरब फाइदा हुन्छ, त्यही बन्द 5 दिन गऱ्यो भनेदेखि अर्को 7 अरब घाटा लाग्छ। 2 दिनमा 5 अरब फाइदा हुन्छ, 5 दिन गर्दा 7 अरब घाटा लाग्छ। कस्तो होला हिसाब? त्यस्तो हिसाब मलाई थाहा छ
मास त कम भयो नि त, स्वाभाविकै हो।
होइन। अनि मैले सङ्ख्याको कुरो गरिनँ, त्यो सङ्ख्याको कुरो गरिनँ मैले, बुझ्नुभयो नि तपाईँलाई? सङ्ख्याको कुरा गरेँ होइन मैले। जनताको अभिमत कसरी आयो, त्यो फेज के आयो। हिजो ओलीले खेतालो खोजेर लिएर आएर खेतालाहरूको टाइम सिद्धे पछाडि फर्किन पर्यो रे, जवाफ त्यो आयो। कुरो नसुनेर होइन, समय सिद्धेर हिँडेका रे भने पछाडि नानीबाउ दाल पनि त त्यही समयलाई 2 घन्टा 3 घन्टालाई सहेका दरले 2 घन्टा उभिन पर्ने भनेर मान्छे किनेको थियो होला। समय सिद्धियो कि थप्नु पर्यो पैसा, होइन भने फर्क्यो।
अनि सरकारले पनि त मित्तै छ, एयरपोर्टको एउटा स्वागत कार्यक्रमदेखि तिनकुने, तिनकुनेदेखि बल्खु, अब नागढुङ्गा हो अर्को राजावादीहरूको आन्दोलन,
कसले?
राजावादी राष्ट्रवादीहरूको आन्दोलन।
त्यो समय अनुसार, खाँचो अनुसार, व्यक्ति अनुसार, राजा ल्याउने अनुसार, ठाउँ अनि ओलीसँगको मिलीभगत अनुसार ठाउँ तोकिएर हुन्छ। जुन दिन साँच्चीकै शेरचन्द ओलीलाई फाल्ने दिन आउँछ नि, त्यो दिन ढुङ्गा मुढा गर्नु पर्यो भने सिंहदरबारभित्र हुन्छ, तोडफोड हुनु पर्यो भने शीतल निवासमा हुन्छ, हो, लुटपाट हुने भयो भनेदेखि बालुवाटारमा हुन्छ, शेख हसिनाको जस्तो। त्यसको लागि शक्ति सञ्चित हुँदै गएर बस्ने हो। यिनीहरूले कि आफू सुध्रिँदै आउनु पर्यो, निको हुँदै आयो भनेदेखि निको हुन्छ कि भनेर बस्ने हो। रोग लागिसके पछाडि त खुट्टो आफ्नो खुट्टो हो, भोलिदेखि बैशाखी टेकेर हिँड्नुपर्छ, तलको पैतालो कुहिएर गइसक्यो, काट्ने हो घुँडामुनि, टेक्ने हो बैशाखी। पीडा त हुँदैन खुट्टोको, भन्ला कसैले लङ्गडो, के मतलब?
अपाङ्ग।
तर नौ नाडी गलिसके राजावादीहरूको तिन कुनै आन्दोलनपछि एकाएक सबै गायब भए, फरार भए भन्ने आरोप छ।
खुब देख्नुभएछ तपाईँले, खुब खूब खूब देख्नुभएछ। नौनारी कसको गले?
तपाईँहरूको गले छैन?
हाम्रो के गल्नु, हामीसँग हुन न देनाको गल्छ हाम्रो। नौनारी गरेको सत्ता भनेको सरकार बसिया छ, 400 4000को फौज आउँदाखेरि भयो ती जम्मै गुरुजी पन्त अनि बतासे भट्टराई जम्मै बरबराएर बसेका छन्। खड्गे गिरी, सीतामढी नेपाल, नानीबाबु दाहाल रातभरि निद्रा लागेको छैन।
आन्दोलनै गरिसके राजाको विरुद्धमा, राजावादीको विरुद्धमा।
कार्यक्रम बोकेर हिँडेका छन्, खर्च गरेर हिँडेका छन्, छेक्न हिँडेका छन्। सदना राजाको विरोध गरेर मात्रै हिउँदे अधिवेशन सिद्ध्याए। मास्टरहरू आइरहेछन् विधेयक बनाइदेऊ भन्दै, यत्रो अनुहार लाएर हेरेर बसेका छन्। 7 दिन भयो मास्टर चिच्याएर बसेका त्यहाँ।
आन्दोलनै आन्दोलन छ नि, यत्रो आन्दोलन यहाँ सुन्नुहोस् न बोधराज सर।
शिक्षकहरूलाई त्यहाँ 70 लाख रुपियाँ पैसा डाक्टर पढ्न लाग्ने, 19,000 रुपियाँ पैसा तलब पाउने रहेछ काम गर्नेले। डाक्टरहरू माइतीघर मण्डला डाक्टरहरू आएर बसेका थिए। तै मेरो पेट दुखेन, नत्र फ्रीमा जाँदिन्थे आज।
तर आन्दोलनै आन्दोलन छ, दबाबै दबाब भए पनि सुध्रिने छाँटकाँट छैन। सबै राम्रा भनिएकालाई घोक्रे ठ्याक हानिसके।
सुध्रिँदैनन्, सुध्रिँदैनन्। यी सुध्रियो भनेदेखि मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु, दुईवटा सुन्नुहोस्, सुध्रिने यिनीहरू सुध्रियो भने दुईवटा कुरा हुन्छ।
रविलाई पनि अन्तिम इच्छा के छ भनेर सोधिसके। बालेनलाई भ्याकी नाक बालेनको काम पुर्याइहाले, कुलमानलाई उछिटाइदिइहाले भनेपछि के सुध्रियो र खोइ?
कति कुरो यी जुन दिन सुध्रिए त्यही दिन सिद्धिए। यिनीहरू सिद्धिनु भनेको, सुध्रिनु भनेको सिद्धिनु हो, पर्यायवाची शब्द हो सुध्रिनु र सिद्धिनु। यी नेताहरूको यी सुध्रिए भने यिनको वरिपरिका बिचौलियाले यिनलाई छोडिदिनेछन्, त्यस पछाडि यिनीहरूको अस्तित्व छैन, यी सिद्धिए। अर्को यिनीहरू सुध्रिए भने होइन, यिनीहरू 6 महिनाभित्र हिटिङ थेरापी खान जान्छन्। कालगतिले मर्ने मान्छे 6 महिना अगाडि मती परिवर्तन हुन्छ। मैले कतिचोटि भन्नु, जबसम्म मती परिवर्तन हुँदैन तबसम्म सुध्रिँदैनन्।
अनि पारस शाह पनि अब अलि देखिन खोजेका हुन्, आफ्नो शक्ति देखाउन खोजेका हुन्। हिँडको हिजो एउटा कविता आउँदै थियो।
जसले नि पाइन्छ, जसले नि पाउँछ, यो देशको नागरिक जसले नि पाउँछ। देश म यसरी बनाउँछु भनेर जनताले पत्याए पछाडि जान पाइयो होइन। जनताले कुर्दैन मलाई अहिले चाहियो भनेदेखि आऊ ढुङ्गा हान्न होइन, दबेट्न भ्याइयो भने खाइयो त। लिगलिग कोटको घटना आजै घट्छ त, दौडेर राजा हुने दिन आउँछ। के अत्रो कुरो गरे यिनले दबेटेर मान्छे मारेर यिनले सत्ता आएका होइनन्? यिनीहरूले व्यवस्थाको विरोध गरेर संविधान विरोधी काम गरेर यिनीहरू सत्ता आएका होइनन् भने अर्को चाहिँ यिनीहरूको सत्ताको विरोध गरेर आउँदैन।
संविधान बेगर बोल्नै पाइँदैन भन्ने कुरा छ।
जुन के का संविधान नि, संविधान मैले झ्यार च्यात्ने, अर्को लेख्ने, यो लागु, ताली पड्काउने सिद्धियो।
खोइ त के लागु हुँदो रहेछ अब आन्दोलन समितिका अब
कस्तो तपाईँलाई यहाँ सुन्नुहोस्, 46 साला 47 साला संविधान बना,
अध्यक्ष नै उहाँ अब नवराज सुवेदीजी नजरबन्दमा छन्, अन्य नेताहरू पक्राउ परिसके।
47 साला संविधान बनाइदिए। बेल्जियममा बस्दा केही भएको थिएन, नजरबन्दा बस्दा तपाईँले अस्ति चिनेको थियो नवराज सुवेदीले?
तर कमान्डर हुन् नि त,
म चिने मान्छेले त मलाई केही पनि फरक परेको छैन, मेरो आफ्नो बाउको साल हो।
संयुक्त जनआन्दोलन समितिको त ऊ हुन् नि त, नेतृत्व गर्ने व्यक्ति हुन् नि त।
जेसी हो होइन, मेरो आफ्नो बाउको साल हो, मेरो आफ्नै बाउको साल हो। तपाईँको कमान्डर भन्नुहोस् कि जेसुकै भन्नुहोस् होइन, त्योभन्दा नजिकको सम्बन्ध मेरो के?
अब के छ त अब? यो अब के छ त अब आन्दोलनको रणनीति के छ?
बेल्जियममा बस्दा नि भएको थियो, तपाईँले अस्तिसम्म चिनेको थिएन, अहिले कमान्डर भनिदिए पछाडि तपाईँले चिनेन हो।
आन्दोलनको रणनीति के छ त अब यो व्यवस्था विरोधी राजावादीहरूको?
आन्दोलनको रणनीति आफू जोगिने गरी तिनलाई टटाउने हो, रणनीति यही हो। आन्दोलन जुनसुकै आन्दोलनकारीले पनि सकेसम्म आफू जोगिने, भ्याएसम्म अर्कालाई ठटाउने हो।
हिंसै गरेर राजालाई नारायणहिटी छिराउने, सिरिपेच लगाउने।
पर्दैन, हाम्रोमा हिंसा पर्दैन। अस्ति त हामीले त्यो मान्छे के झगडा गरेर माओवादीको जस्तो दोहोरो भिडन्त गरेर अनि 10जना पुलिस मारेर अनि 5जना आन्दोलनकारी मर्या हो र। नेपाल सरकारले हामीले तिर्दिया करले किनेर लिएर आएको पुरानो माल बेचले हिर्काएर मार्या त हो नि।
होइन, आगो लाउने काम त राजावादीले गरे भन्ने आरोप छ, सरकारले भनिरहेछ, मान्छे पक्राउ गरिरहेछ भट्टाभट।
त्यही त, त्यो आगो लाउने काम त्यही त। कसले पक्रेर लिएर गएका मान्छेहरू चिनिँदै पनि आएका छन् नि, कन्डिसन पनि थाहा छ नि, अनि सरकारले भिड भड्काएको पनि थाहा छ नि। भिड भड्किएको भिडलाई कसैको वादी भनिँदैन।
असुल ग्यास स्टेजमा राष्ट्रिय गान बज्दा फालिएको डिफेक्ट हो।
गाउँदै गर्दाखेरि फालेर पछि हो
असुर ग्यास एक्सपायर हामीले हानेको छैन भनिसक्यो त प्रहरीले।
छँदै छैन होइन। 10,000वटा आँखा प्रत्यक्षदर्शी, त्यो 300वटा क्यामेरा फोटो खिच्ने, हो। अनि क्यामेरा त के त 5,000वटा क्यामेरा छन् त्यहाँ, जम्मैका हात हातमा मोबाइल छ, मोबाइलबाट लाइभ हानिरहेका ठाउँ छ, उसले छोकै छैन।
त्यो त एआईले बनाएको भिडियो भन्यो प्रहरी प्रतिवेदनले।
ओ ल्याङ्ग्रो, ओ ल्याङ्ग्रो बनाउँछ एआईले, एआईले बनाउँछ जम्मै मान्छे ती रविन्द्र मिश्रको आँखा मिच्या एआईले जम्मै बनाइदिन्छ, तिनका चारजनाले मुखा हाने जस्तो।
होइन एउटा
एउटा गीतमा एआईले तपाईँको फोटोलाई गीत बनाएर फोटो बोलाउन सक्यो। अनि त्यहाँ भएको बुढो हिँड्न नसक्ने नि बनाउनु पर्यो होइन। अनि रविन्द्र मिश्रको अनुहार मिल्नु पर्यो, त्यसले चस्मा खोलेर आँखा पुछ्नु पर्यो। त्यहाँ अर्को भएको मान्छेले समातेर झार्नु पर्यो, तल भएको मान्छेले भाग्या, एआईले जम्मै बनाइदिन्छ नि।